उपस्थित सज्जन महिला तथा सज्जनवृन्द, मैले आज यो अनायासै म मेरो गाडी चालक राजुजीले जिद्दी गर्नुभयो यस्तो छ यहाँ आउनु भनेर, अनि म अनायासै आएको हुँ। तर यहाँ आएपछि मलाई एउटा नौलो अनुभूति भयो। म तपाईँहरूले जति कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ त्यसमा मैले मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका समाजलाई सम्झिरहेको थिएँ। समाज हाम्रो कस्तो थियो र कस्तो हुँदै गयो। मैले त्यहाँ बसेका वृद्धहरू र बालकहरूको अवस्थालाई सम्झिरहेको थिएँ। कस्ता थिए हाम्रो समाजका वृद्ध बालकको अवस्था र आज कस्तो अवस्थामा छ त्यो पनि मैले बुझिरहेको छु। र तपाईँहरूले यो गर्न लागेको जुन अभियानै भन्छु मैले, यो जे गरिराख्नु भएको छ यो कुनामा सानो ठाउँमा यो किसिमको गर्ने कुरा सम्भवतः आज शनिबार भएको भएर एउटा सानो बहिनी यहाँ देखेँ। यो बालकहरू सुन्ने हुने कार्यक्रमहरूमध्येको एउटा कार्यक्रम यो पनि हो। जबसम्म बालक चाहिँ सानो उमेरदेखि संयुक्त परिवारमा बस्दैनन्, समाज सामाजिक अवस्था संयुक्त रूपको समाज पनि हुँदैन। अहिले समाज विखण्डन छ, समाज सामाजिकता छँदै छैन। तपाईँ व्यक्तिगत घरभित्र पसेर पनि पारिवारिकता छँदै छैन। जति परिवार छन् आपसमा लडेर छुट्टिन्छन्, छुन्ड मुन्ड एक्लै हुन्छन्, देशभित्र देश बाहिर कतातिर गइरहेका छन्। र संस्कार संस्कृति के हो भनेर अहिले जात थर गोत्रले आफ्ना संस्कार जोगाउने संस्कृति जोगाउने भनेर चाहिँ हल्ला गरिरहेछन्। यथार्थमा संस्कार र संस्कृति त्यस बेलासम्म जोगिँदैन जब परिवारबाट पारिवारिक हाम्रो संस्कार जोगाउन, पारिवारिकता जोगाउन सक्दैनौँ। परिवार जोगाउन सकेन भने सामाजिकता जोगिँदैन, सामाजिकता जोगिन भने वृद्धको जीवन बालकको जीवन दुइटै अन्धकारमा हुन्छ। वृद्धको यसकारण अन्धकारमा हुन्छ कि उसलाई सहयोग चाहिएको बेला सहयोग दिने कोही पनि हुँदैन र उसको जीवनमा पर्ने वृद्धावस्थाको अवस्था के हुन्छ भने त्यो वृद्धावस्थाको अवस्था बच्चाले, सानो बच्चाले बुढेसकालमा के हुन्छ भन्ने कुरा बच्चाले थाहा पाउँदैन, बाउले पनि थाहा पाउनु, त्योभन्दा जेठो दाइले पनि थाहा पाउँदैन। कहिले थाहा पाउँछ भने जब वृद्ध ऊ आफै वृद्ध हुन्छ र उसलाई आफैलाई त्यो वृद्धलाई हुने पीडा सबै अनुभूत गर्दै जान्छ, बल्ल त्यसले थाहा पाउँछ। त्यसले थाहा पाउने बेलामा बाउ वृद्ध जीवित हुँदैन, सकिसकेका हुन्छ। यो हरेक घरको कलामा यसरी आएछ। हाम्रो सामाजिक संस्कार त्यो वृद्ध जबसम्म हुँदैन, ज्येष्ठ पुस्ता जबसम्म हुँदैन, बाउको पुस्ता जबसम्म हुँदैन, छोरा नातिको पुस्ता जबसम्म सगोलमा हुँदैन, हाम्रो संस्कार ट्रान्सफर भएर जाँदैन, हाम्रो संस्कृति ट्रान्सफर भएर जाँदैन। त्यो नगएको कारण अब पञ्चायन देवताको पूजा के हो, भजन सजन यहाँ गएँ, यहाँ पुराणहरू पण्डितहरूले भनेको त सुन्छु, तर घर घरमा जानु भने पञ्चायनको देवताको अर्थ पनि थाहा छैन, पूजा गर्न पनि छोडिरहेका छन्। कैयौँका घरमा पूजा पनि छैन, धुपबत्ती पनि छैन, घरमा बाती स्वास्नी मान्छेले काट्दैनन्। अहिले बत्ती काट्ने कपास चाहिँ घरमा कपासको खेती हुँदैन, कपासको खेतीबाट बत्ती काट्ने जनै बनाउने धागो घरमा काटिँदैन। त्यो चाहिँ महिलाहरूले अहिले पसलमा गएर त्यो चाहिँ बत्ती किनेर ल्याएर चाडबाड पूजामा पनि किनेको बत्तीले प्रयोग गर्छन्। त्यहाँ मिहिनेतको फल छैन, भैँसी पालेको छैन किनेको दुधले खान्छ, गाई पालेको छैन किनेको दुधले खान्छ, बाख्रा पालेको छैन किनेको मल हालेर खेती गरेको छ। अब यो सबै असामाजिक पट्टिबाट यति धेरै गएको कि समाज यति लथालिङ्ग भएको छ। त्यो लथालिङ्ग समाजमा त्यो पुरानो समाज कसरी जीवन्त रहनुपर्छ भन्ने अवस्थामा तपाईँहरूले यहाँ थाल्नुभएको यो अस्ताउन लागेको सूर्यको तातो जस्तै फिल भएछ कि मलाई त्यो किसिमको अहिलेको अवस्थामा चाहिँ जुन घर घरमा समाजमा देशभरि हुनुपर्ने भइरहेको चिज हामीले अनायास तोड्यौँ, भत्कायौँ, लथालिङ्ग पार्यौँ। भोलि गएर हाम्रो समाज त अहिले लथालिङ्ग भइसकेको छ, घर परिवार लथालिङ्ग भइसकेको छ। त्यसलाई जीवन्त यति गरेर थियो रे भनेर एउटा चाहिँ संस्कारमा राख्ने कुराको अवस्थामा यस्तो थियो रे भन्ने कुरा चाहिँ यो बिलाउन लागेको अवस्थाको रूपमा मात्र यो राख्नुभएछ। त्यसैलाई पनि म कमसेकम बिउ जोगाउन लागेको भनेर म आयोजकहरू, यो संस्थापकहरू जति यहाँ बस्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो चाहिँ तपाईँहरूको म्यासेजले घर घरै पुग्ने अवस्था अहिले छैन। घर घरै भएको म्यासेजले तपाईँ थिचिने अवस्थामा छ, अथवा तपाईँ थिचिँदै जानुभयो भने यस्तो काम गर्नेहरूको सङ्ख्या घट्दै घट्दै विलय भएर तपाईँहरू यो पुस्ता हराएपछि नयाँ पुस्ताले फेरि चाहिँ यसलाई निरन्तरता दिन सक्ला जस्तो लागेको छैन मलाई। अब यो विश्वको एउटा कुरा अर्को तपाईँहरू यहाँ थोरै मान्छे भए पनि भन्छु, विश्वको सर्वोत्कृष्ट देश नेपाल हो। यो तपोभूमि हो, यो चाहिँ ज्ञानभूमि हो, यो वेदका सूत्र सङ्कलन गरेको भूमि हो र विश्वको पहिलो र आजसम्म त्यसको जोडा अर्को महाकाव्य लेखिँदै नलेखेको रामायण नेपालमा लेखिएको हो। नेपाल ऋषिमुनि सबैजसो ऋषिमुनिको तपोभूमि हो। अनुसन्धान गरेर हरेक ज्ञान विज्ञानका हरेक क्षेत्रलाई खोजेको यो हो। वैदिक संस्कारलाई जोगाएको हो यो। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगसम्म निरन्तर वैदिक शासन पद्धतिले रहेको व्यवस्था रहेको यो देश हो। अब यो देशको यो अवस्थालाई अब अहिले लथालिङ्ग भताभिङ्ग भएर हाम्रो वैदिक संस्कार पृथ्वीमा एउटा मात्रै रहेको वैदिक संस्कारको वैदिक शासन व्यवस्थाको देश नेपाल थियो। अब त्यो नेपाल धर्म र अब अघि अब यो विषयमा धेरै लामो हुन्छ, म यहाँ व्याख्या गर्न सक्दिनँ। धर्म र सम्प्रदायमा फरक छ। यो पुराण भन्ने पण्डितहरू अघि पनि भन्नुभएको थियो, उहाँले धर्मको अलिकति यहाँ धर्मको चर्चा पनि भयो। म सन्तोष छैन त्यो चर्चासँग, मैले नेपाल बुझेको जति छु त्योसँग मिल्दो छैन। धर्म भनेको शाश्वत सत्य हो। धर्म एउटा हुन्छ, ईश्वर एउटा हो, शाश्वत सत्य हो। त्यो ईश्वर पनि पृथ्वीको साझा हुन्छ, सबै प्राणी मात्रको साझा हुन्छ, 84 लाख योनिको साझा हुन्छ, एउटै ईश्वर हुन्छ। यहाँ चाहिँ अहिले रिलिजन र धर्ममा अन्तरमा हाम्रा पण्डितहरूलाई पनि थाहा छैन। रिलिजन भनेको म्यानमेड हो, व्यक्तिले बनाएको, कुनै व्यक्तिले बनाएको, त्यसलाई धर्म भनेर हामी हिँडेका छौँ। र त्यो धर्मलाई चाहिँ अनेक हामीले व्यक्तिले बनाएको मजहब हुन्छ, व्यक्तिले बनाएको सम्प्रदाय हुन्छ। त्यो सम्प्रदाय र मजहब भनेको धर्म होइन। त्यो चाहिँ धर्म भनेको अघि भर्खरै यहाँ कुन पञ्चतत्त्वको पञ्चमा उसको कुरा, त्यो पञ्चतत्त्व जुन छ धर्म त्यही पञ्चतत्त्व मात्रै हो। धर्म त्यो एउटा मात्रै हुन्छ, त्यो एउटा त्यसबाट सञ्चालन भएको पद्धतिको कुरा हो। अब त्यो व्याख्या गरेर दिनभरि लाग्छ, मैले त्यो व्याख्या गर्न चाहन्न। धर्म त्यसको पालना भएको मुलुक नेपाल मात्रै हो, धर्म मुलुक नेपाल मात्रै हो। त्यसलाई नाच्न विश्वको शक्ति लागेको छ। त्यसप्रति देशको कुनै पनि सत्तामा बसेको कुनै पनि समाजमा चाहिँ प्रभाव भएको मान्छेले त्यसलाई सशक्त आवाज बुझाएकै छैन। किनभने धर्म र मजहब, धर्म र सम्प्रदाय, धर्म र पन्थ यी आदिको बिचमा कसरी भए, किन भए, किन विभेद भएछ गर्दा गर्दै अब शैव एउटा धर्म मान्नेमा पनि किराँत र शैव हामी हिन्दू होइनौँ, यो होइन भनेर त्यो अर्थै नबुझिकन कोही बौद्ध अलग हो, जैन अलग हो, हिन्दू अलग हो, यो किसिमको अवस्था लिएर आएछ। यथार्थमा हिन्दू भनेको धर्म हाम्रो धर्म ग्रन्थमा पण्डितहरूलाई सोध्नुहोस् कहाँ देख्नुभएको छ हिन्दू धर्म भनेर, उहाँले कहाँ भन्नुहुन्छ हिँड्नुहुन्छ, मैले कहीँ देखाएको छैन। हाम्रा वेदका सूत्रहरूमा छैनन्, हाम्रा पुराणका ग्रन्थहरूमा छैनन्, हाम्रा 3 लाखभन्दा बढ्ता हाम्रा चाहिँ धर्म ग्रन्थहरू चाहिँ हस्तलिखितबाट आजकल त छापिसकेका छन्, ती कहीँमा पनि हिन्दू धर्म भन्ने छैन, धर्म मात्रै छ। गीतामा पनि धर्म रक्षति रक्षता मात्रै लेखेको देख्छु म। त्यो कहीँ धर्म हो। धर्म भनेको त्यो पञ्चतत्त्वले, जसरी पञ्चतत्त्वले धर्म छाड्यो भने संसारमा बाँच्न सक्दैन, त्यसरी धर्म नछाड्ने भन्ने हाम्रो शिक्षाको कुरा, त्यो धर्मको अर्थ त्यस अर्थमा बुझेको र त्यो धर्म जोगाएको मुलुक एउटा मात्रै नेपाल हो। त्यसलाई हिन्दू धर्म भनेर पाश्चात्यहरू, हिन्दू भनेको सिन्धुको अपभ्रंश मात्रै भएको, त्यो इरानीहरू जब त्यहाँ अध्ययन गर्न आएका थिए सिन्धु सभ्यताको, त्यस बेला उच्चारण उनीहरूको भाषामा स नै हुँदैन, सलाई ह भन्छ उनीहरूले, सिन्धुलाई हिन्दू भने, हिन्दू त्यो तिनीले मान्ने धर्मलाई हिन्दू धर्म भनिदिए। हिन्दू धर्म भनेर फेरि त्यो तिनले शासन गरे इन्डियामा, त्यो इन्डियाको छाप हामी कहाँ आयो? हामीले त तिनलाई शासन गर्न दिएनौँ, मुसलमानलाई पनि दिएनौँ, इसाईलाई पनि दिएनौँ। हामी स्वतन्त्र सार्वभौम रहे। त्यो विश्वको इतिहासमा वैदिक सनातन र स्वतन्त्र सार्वभौम शुद्ध रूपमा रहेको नेपाल मात्रै हो। अब त्यो गरिमाको विषयतिर अगाडि तपाईँहरूको साहित्यबाट, कलाको क्षेत्रबाट, तपाईँको ज्ञानको क्षेत्र, गीत कविता जेसुकै होस् त्यो क्षेत्रबाट गर्नुहोस्। किनभने यिनले आज भाषा पनि मारिरहेछन्। तपाईँहरूले भाषा त कमसेकम कविता सविता लेख्नुभयो भने नेपालमा जोगिएला भाषै छैन। अहिले चाहिँ घर परिवारको कुरा गर्नुभयो भने daddy mummy uncle madam sir यति मात्रै भएर समाज बनिसकेको छ, भएको छ। पढाइको कुराहरूमा चाहिँ दैनिक जीवनका कुरा, उपयोगको कुरा, तपाईँहरू बच्चालाई सोध्नुभयो भने पूजाका पाँचजना देवता पूजामा कुन कुन भाँडा चाहिँ प्रयोग हुन्छन् त्यो भाँडाको नाउँ सोध्नुभयो भने कुनै बच्चाले पनि भन्न सक्दैन। अथवा पूजाको कुरा मात्रै भन्नुहोस्, हरेक चिजको यसो कुटो कोदालो औजारका नाउँहरू जति घरमा हुन्छन् त्यो पनि भन्न जान्दैनन्। अब त्यो सबै भन्न जान्नेहरूले पनि अङ्ग्रेजी भाषामा अथवा चाहिँ पाश्चात्य भाषामा मात्रै भन्दै गरेका छन्। त्यो कुन क्षेत्र छैन जो विलय भएर गएको छैन, जो विनाश भएर गएको छैन, जुन नाच्नै नहुने वस्तु हो त्यो समेत नासिएको छ। त्यो नाच्दा नाच्दा अब क्लोरोफ्लोरोकार्बन चाहिँ आकाशमा यो विज्ञानले अहिलेका यी पश्चिमाहरूले छोडेर गएछन्। आकाश च्यातिँदैछ, आकाश च्यातेर अल्ट्राभायोलेट रेज पृथ्वीमा आउन लागेछ। त्यो रेज आयो भने पृथ्वीको प्राणी नै सबै विनाश, समूल विनाश हुने अवस्था आउन सक्छ। त्यो विनाश भयो भने अब सर्व विनाश भएर नयाँ सृष्टिको वातावरण आउनु लागेछ। त्यो पनि यही धर्म विनाश गर्ने तत्त्वले नै गरिरहेको छ। यो सबै कुरामा तपाईँहरू चाहिँ यति गहिरो, यति धेरै, यति गहन विषय छ। यो सानो सानो तपाईँले चाहिँ एउटा चरबाट पसेको किरण जस्तो गरेर तपाईँले थाल्नु भएको छ। थाल्नुहोस्, अगाडि बढ्नुहोस्, यसलाई जीवन्त राख्नुहोस् र सङ्ख्या बढाउने कोसिस गर्नु। त्यही भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।